Hello guys, welcome to my another vlog. So another vlog. म झस्याङ भएँ माथिबाट मान्छेले बोलाएर चाहिँ म त मलाई बोला भनेर। सो आज पनि नयाँ बिहानीका साथ नयाँ जोस जग्गा लिएर म चाहिँ व्हाइट गुम्बा आइसकेको छु। कलङ्कीबाट धेरै टाढा पनि रहन्छ, बाइकमा भन्दा नजिकै रहेछ यहाँ आएको। तर व्हाइट गुम्बा यहाँ छ अगाडि, अहिले गएर देखाउँ न। भित्र चाहिँ छिर्न दिँदैन रहेछ अहिले, पहिला पहिला चाहिँ दिन्थ्यो। अनि अहिले चाहिँ हामी यो व्हाइट रिसोर्ट्स एन्ड रेस्टुरेन्टमा आएको छौँ। यहाँ पनि दामी छ हल्का, यहाँ सेल्फी स्टेसन होला के हो खै, यस्तै छ। यहाँ हल्का चिया खानको लागि चाहिँ आइपुग्यौँ हामी चाहिँ होइन। हल्का यहाँबाट चाहिँ यस्तो दृश्य छ, यहाँ नजिकै, धेरै पनि छैन, कति ए 3-5 किलोमिटर यता होला। पुरै ए गाउँ भाइब्स आइहाल्छ, दामी दामी। यस अलिकति कोलाहल वातावरण छ, सहरदेखि टाढा, ए होइन के अरे शान्त वातावरण छ।
कोलाहल सहरमा हुन्छ क्या, यहाँ हुँदैन।
त्यही त कोलाहल वातावरणबाट टाढा भने मैले के मिस्टेक हो,
टाढो भन्नुहुन्छ वातावरण छ
शान्त वातावरण छ। यहाँ चाहिँ हल्का
त्यहाँ डाँडामा जानु हुन्छ, डाँडा जानु मिल्छ जस्तो लाग्छ।
माथि हो कि माथि
के भयो
डाँडामा ढ्यावा भइला होला अनि गयो होला नि। यहाँ चाहिँ हल्का दामी रिसोर्ट टाइपको, रिसोर्ट टाइप होइन रिसोर्टै हो छ होइन। हल्का दामी यो तोरण राखेको छ नि यहाँ भित्र चाहिँ हो व्हाइट गुम्बा। अहिले गएर देखाउनु पर्ने हुन्छ, छिनिदियो भने। हल्का हो कचेरै कचेरा रहेछ, हेर यस्तै हो होइन। दामी दामी नै चाहिँ बार सार छ होइन। अनि फाइनली व्हाइट गुम्बा चाहिँ यही हो। आशिष चाहिँ यहाँ हिँड्दै आमा तोरण लाएर दामी दामी भ्यू छ यहाँबाट चाहिँ। यहाँबाट ए दामी काठमाडौँ भ्याली पुरै देखिँदो रहेछ।
पर हो क्या
यही हो व्हाइट गुम्बा, यही हो यो।
त्यही त यतापट्टि यो बिल्डिङ
यो व्हाइट देखेँ कि व्हाइट गुम्बा हो क्या।
फेरि
फेरि त जिती गर्नु न। यहाँ हेर्नु दामी काठमाडौँ देखिन्छ, तर थाहा त तपाईँहरूलाई कस्तो छ काठमाडौँमा पोल्युसन भन्ने ठाउँ। धरहरा पनि देखिरह हाम्रो आँखाले, र यहाँबाट चाहिँ देखिँदैन त्यो धरहरा होइन। खै धरहरा चाहिँ कता हो, देखिँदैन छ, देखिँदैन। ल यस्तो छ है। कुन चाहिँ जिल्ला हो, काठमाडौँ नै हो कि धादिङ हो कि के हो? यहाँबाट चाहिँ यता अस्ति हामी चाहिँ यताबाट गएको हो, पुरै धादिङ निक्लेको यो बाटो यता यताबाट। यो चाहिँ व्हाइट गुम्बा हो, हेर्नुहोस् यही हो व्हाइट गुम्बा। यहाँबाट चाहिँ देखिँदो रहेछ यस्तो। यो चाहिँ यहाँ यो चाहिँ सेमु जस्तै हो यो। तपाईँहरू अस्ट्रेलिया जानुभएको छ भने चाहिँ ओपेरा हाउस जस्तै हो। तर यहाँ चाहिँ भन यहाँ यस्तो खारा यस्तो यस्तो यहाँ आशिका तामाङलाई ल्याउनु पर्ने।
यहाँबाट चाहिँ झर्नु रहेछ। म उता किन अब यहाँबाट झर्छु,
यहाँ यस्तो म यत्रो तोरण यहाँ बिच
म त अब यहाँबाट झर्छु, यहाँ म त यहाँबाट झर्छु नि। अब किन उता जानु,
होइन।
यहाँ त बाटो अलिक अघि तपाईँ यता
अनि यहीँबाट आउनु, मैले यहीँबाट त आउनु भने त चाहिँ किन नाटक गरेँ?
यहाँभित्र जानु त, भित्र जाने यहाँभित्र
जानु मिल्दैन। त्यो के मान्छे गाडेको ठाउँ जस्तो।
मोबाइल भ्याइ मिल्ने
अनि उयो छ यो के अरे यस्तो भन्छ, यो टावर टिप्ने ठाउँलाई के अरे
त्यो भित्र के छैन नि त,
मान्छे मारे हो गाह्रो हो क्या हो।
नगर भने तपाईँ नि
यहाँभित्र जान मिल्छ मिल्दैन, तर्सायो भने छैन। मान्छे मरेर गाड्ने गुम्बा जस्तो
एक्सप्लोर गर्नुपर्छ नि
जान मिल्ने हो कि नमिल्ने हो।
जानु त मोबाइल लिएर त जानु मिलेन मैले त
मान्छे छ जस्तो छ। ओ हेलमेटै छोडिदिएर गएको त के भएको कि मान्छे हो कि हेलमेट छ हेर त। यहाँ चाहिँ यस्तो रहेछ,
यो त इभेन्ट हुने ठाउँ हो के हो,
मान्छे छ जस्तो छ उतापट्टि हेर्दा त्यो हेलमेट होइन।
किन यस्तो भयो, किन पार्यो?
कस्तो दामी हावा चल्दैछ शीतल सर के भन्दै यहाँ त कस्तो महसुस हुँदैछ।
यहाँ तल के बाटो बन्द छ कि
कहाँ? अँ होला, यस्तै हो, जति देखाए पनि पुग्दैन। तपाईँ अब हावा चाहिँ मागेको छन् दामी सर। यही होला बतासे डाँडा भनेको कि।
तेरिका बजार अर्को छ भने
यहाँ पनि यसैलाई राखिदिने, बतास चलिरह।
योभन्दा खतरा छ।
बतासै चल्यो नि लै लै डाँडाको खोपीमा।
त्यसबाट नपुग्ने
हेर्न कस्तो जुरेली हेर्न कस्तो दामी, यत्रो सानो पाखामा बसिरह्यो हेर्न।
कतैबाट नपुग्ने कहाँ हौ जुरे?
उ त्यो जुरेली हेर्न त एकचोटि, उयो बनमाराको बोटमा माथि एउटा चरा, तेरो होइन।
होइन हौ,
यो छिर्ने मेन गेट हो, यस्तो छ, छिर्न दिँदैन होला म। यसो हल्का नजारा देखाएर आउँछु, नजारा। खै किन बन्द गरेछ अहिलेसम्म चाहिँ ठुलो छ। अमिताभ माउन्टेन, अमिताभ अरे अमिताभ अरे के हो यस्तो। अर्को हाम्रो राइडर the hero यहाँ छ। यो किन गेटहरू चाहिँ सट सट सट
किन नभन्ने भने
हल्लिन्छ क्या त्यो, हल्लाउन त्यसरी होइन नि त। गुम्बा एरिया हो। ए सल्लाह जान मन लागिरहेको थियो मलाई। यहाँ चाहिँ के हो, कृषि फार्म रहेछ, यहाँ नर्सरी पनि रहेछ। राम्रो छ ठाउँ त, राम्रो छ, तर हल्का भिर पखेर हाल्छ क्या डर लाग्दो।
कहाँ छ सल्लाह
यो के त सल्लाह यत्रो
सल्लाह कसरी थाहा
है, जानु नि पऱ्यो हामी त यतै भिर हाल्यो सल्लाहमा त जानु पनि पर्दैन। इन्ड्राइभ होला।
लगिदिनु सोध्नु सोध्ने हो सोध्ने हो लगिदिनु
यहाँबाट चाहिँ जान मिल्दछ कि पर्दैन अनि के मलाई छोडेर त जान्छस् सोध्ने हो भने।
तपाईँलाई म जाने हो नि त, मलाई छोडेर तपाईँ जाने हो। राम्रो रहेछ है।
यहाँ यत्रो लेखिरहेको छ यसको कुरा नागार्जुना सामुदायिक होमस्टेमा भ्रमण गरिदिनु है।
के लेखाएको छ अनि
उयो पो माथि पो रहेछ पर्सनल नजाने के गरे भन्ने डरै लाग्ने।
जाने हो के गरेको थियो किन तपाईँ डराउनु
यो त ठुलो कम्पाउन्ड छ, राजा बस्ने यही त होइन
तपाईँको बस्न
हो कि ज्ञानेन्द्र बनी पत्याउँदिनँ हो। यहीँभित्र हो। ए होइन र, यहाँ त स्वयम्भू होइन नि, यहाँ मोनस्ट्री रहेछ क्या, मोनस्टरी।
कुरौँ न त अलि भर्खर भेटौँ न त, भेटौँ न त।
मोनेस्टरी हो क्या यो?
नभेट्ने?
यहाँ सल्लाह छिर्ने ठाउँ त यहाँ
छिर्ने कहाँ छिर्ने?
ओ वा, ओ वा, यस्तो दामी दामी पसिना आएको थियो, गयो पसिना।
छिरो छिरो हो।
दामी छ त यो ठुलो मोनेस्टरी छ यार, छिर्नै दिँदैन। यो सब व्हाइट गुम्बाको हो।
के यार, ब्रेक त लाग्दैन त यार,
यो चाहिँ हाम्रो कटेजहरू हो, सेकुवा कटेजहरू।
ब्रेक त लाग्दैन त नि।
के भने लान भने ब्रेक लाग्दैन भने।
यता मान्छे कुरेर हाम्रो यता कुर्नुपर्ने।
यहाँ बस्यौँ न एकछिन यस्तो शीतलमा, सबैजना यहीँ बसिरह छिटो। ऊ यहाँबाट यी दृश्य कहाँ लगेर राखेको हो? यहीँ राख्नु, राख राख, के हुन्छ, राख राख। दामी। यहाँबाट पुरै काठमाडौँ देखिन्छ। सीता पाइला त्यो के अरे सीता पाइला त यहाँ चाहिँ अर्को पनि ठुलो गुम्बा जाने बाटो, तर जानु चाहिँ दिन्न अरे। अरे हेर्नु न, द्वारै यत्रो त्यो डेन्जर खतरा। सल्लाहमा घारी मिलाइले मन पोल्ने। के भने यो साइनले के भन्दैछ?
ट्रेल हो क्या यो, साइकल उडाउने क्या ट्रेल।
ए
यो ट्रेल तल पुग्ने।
ओके, हल्का उता तलतिर आइज, तलतिर गएर न त टिप्दिँदैन, आइज न।
सिधै जाने, तर्तिर चिप्लिन्छ भने
यहाँ चाहिँ हल्का यस्तो बवाल चाहिँ चल्ला चाहिँ बाटो चाहिँ यस्तो। ए ओइ आइज त, दामी छ आशिष। शीतल क्या यहाँ चाहिँ बसेर रहिला दामी ठाउँ चाहिँ, पत्थर भएको दामी छ, दामी पत्थर हो कि के हो, पुरा ढुङ्गा नि गोलो गोलो आकारको। हामी चाहिँ यहाँ निक्लिन्छ। आशिष सरप्राइज होला नि फेरि यहाँबाट निक्लिँदाखेरि चिप्लिन्छ। म पनि आइयो, मेरो मोमो चाहिँ आउनै बाँकी छ एकछिनमा पछि।
मेरो।
स्प्राइट बनाइरह च्याटा च्याटा। ल हामी गुन्द्रीबाट पनि निक्ल्यो, यहाँ थियौँ हामी टक्क। मेरो बसन्ती चाहिँ यहाँ